हेल्प गरिदिनुहोस्। यो प्रहरीले म माथि गरेको ज्यादतीको लागि बोलिदिनुहोस्। हेडक्वार्टरबाट पनि हेरिदिनुहोस्, राजस्वबाट पनि हेरिदिनुहोस्, अनि अख्तियारबाट पनि हेरिदिनुहोस्। म कोहीनिरबाट गल्ती छु भने म त्यो सजाय भोग्न तयार छु। मेरो केस अदालतसम्म पुर्याइदिनुहोस्। अदालतले मलाई दोषी ठहर गर्छ भने म जुनसुकै सजाय पनि भोग्न तयार छु, तर केस त अदालतमा पुग्नुपर्छ होला नि। 8 महिनासम्म यसरी पेन्डिङ गर्न त पाइँदैन होला नि। यतिसम्म मलाई त्यही पैसाले गर्दा यो चिमरियाले मलाई यो हदसम्म पुऱ्याएको छ।
तुलसा कलेक्सनको तुलसा अधिकारीले चाहिँ यति कुरा बुझ कि यदि तिमी सही छौ भने नि माकसम तिम्रो लागि ज्यान पनि दिन तयार छौँ हामी, होइन। अनि त्यो प्रहरीको चाहिँ त्यो माथि कमेन्टको सर्च बारमा चाहिँ के आइरहेको छ भने डिएसपी खै के चन्द पूर्णिमा चन्द समथिङ के आइरहेको छ। अनि धेरैजनाले यो फोटो पनि हालिरहेका छन् कि यही मान्छे हो र बकाइदा प्रमाणसहित आउनु पर्यो है, हामीले प्रमाण देखाउनु पर्ने हुन्छ होइन। यो जति पनि तपाईँको फोटोमा छन् कमेन्टहरू आइरहेछ, डिएसपी पूर्णिमा चन्द भनेर आइरहेको छ। व्यक्ति को हो के हो कसैले थाहा भएन, एकजना अतिथि भन्नेले कमेन्टमा खालि डिएसपी पूर्णिमा चन्द भनेर हालिरहेको छ होइन। यदि यो मान्छे गलत हो रहेछ र यदि भोलिको दिनमा गलत साबित भयो भने हामी जुनसुकै हदैसम्म माथि गएर पनि कारवाहीको माग गर्न सकिन्छ हामीले होइन। तर एक दिन प्रमाणहरू चाहिँ चाहियो है, फेरि त्यत्तिकै कसैलाई पनि आरोप लगाउन पाइँदैन होइन। हामीले पनि भिडियोहरू उठाइरहेछौँ, हामी सपोर्ट गर्छौँ। यदि सही छौँ भने हामी माकसम ज्यान दिन पनि तयार छौँ, भोलिको दिनमा जेलै गएर बस्नुपर्छ भने बस्न तयार छौँ। तर सत्यको जित अवश्य एक दिन हुनपर्छ। तर कोही एकल एउटी नारीले छोरी मान्छेले पाए कसैको खान पाए लुट्न पाए भन्दैमा कसैको पनि सम्पत्तिमाथि यसरी कसैले गिद्धे नजर लाउँछ भने त्यो चाहे पुलिस होस् चाहे न्यायाधीश होस् चाहे मेरो बाउ नै किन नहोस्, यस्तो मान्छेलाई चाहिँ कसरी लुसेर निकाल्नुपर्छ बाहिर भन्ने कुरो हामीलाई राम्रोसँग थाहा छ होइन। तर यो मान्छेलाई चाहिँ कानुनको मान्छे भए भए एउटा कानुनको चाहिँ होइन, देशको चाहिँ एउटा रक्षा गर्छु, जनताको चाहिँ रक्षा गर्छु भनेर कसम खाएको मान्छेले जबकि जनताकै केही एउटा एकल नारीलाई चाहिँ होइन यो होइन अलि दुःख पाएको छ भने पछाडि चाहिँ यो तरिकाले केही कमाएको देखेर डाहा लागेर यसरी अर्काको सम्पत्तिमा चाहिँ रजाइ गर्ने एउटा चाहिँ गिद्धे नजर लागेको छ भने यसका नजर कसरी हामीले उतार्नुपर्छ त्यो हामीलाई राम्रोसँग थाहा छ। हामी विधिगत रूपले कानुनमा टेकेर हामी जानुपर्ने हुन्छ। त्यो भएर चाहिँ यो मान्छे को हो, यो मान्छेको फोटोसहित सार्वजनिक गर्नु पर्यो। तुलसा अब डराउनु भएन, तुलसा कलेक्सन, तुलसा अधिकारीजी हामी साथमा छौँ तपाईँको, चाहे जस्तो सुकै परिस्थितिमा होस्। यदि तपाईँ सही हुनुहुन्छ र तपाईँसँग सबै कुराहरू प्रमाण छ भने चाहिँ यो मान्छेसँग लड्नको लागि हामी हदैसम्म जहाँसम्म जानुपर्छ त्यहाँसम्म जान तयार छौँ। नेपाल मात्र नभइकन अन्तर्राष्ट्रिय अदालतै जानु परेछ भने पनि हामी तयार छौँ, रेडी छौँ। तर तपाईँले चाहिँ बकाइदा प्रमाणहरू सबै कुरो राख्नु होइन, कसैको पनि डर धम्कीमा पनि नआत्तिनु होला। फुर्काउने मान्छे त हुन्छन्, धेरै हुन्छन्, रियल सपोर्टर मान्छेको पाउन गाह्रो छ होइन। तर तपाईँलाई हामी साथ दिन्छौँ, चाहे जस्तो सुकै अवस्थामा पनि टेन्सन नलिनु होला। एकदम ढुक्क भएर चाहिँ बकाइदासँग तपाईँसँग राखेको एक एक प्रमाण पनि हाम्रो लागि धेरै उपलब्धि हुनसक्छ। त्यो भएर सबै प्रमाणहरू चाहिँ एकदम सुरक्षित राख्नु होला, नडराउनु होला। जस्तो सुकै अवस्थामा पनि हामी छौँ है त तपाईँको साथमा।
खासमा भन्नुपर्दा चाहिँ हाम्रो नेपाली समाज भनेको यति धेरै किच्चाको छ के भन्नुपर्दा, किन भन्दाखेरि कुनै पनि छोरी मान्छेले आफ्नो श्रीमानसँग सम्बन्ध राम्रो नभएकै कारणले सम्बन्ध विच्छेद गर्न पुगिन्छ नि हो। जब डिभोर्स हुन्छ नि हो, जुन दिनदेखि श्रीमानसँग डिभोर्स हुन्छ त्यही दिनदेखि त्यो छोरीलाई, त्यो नारीलाई चाहिँ यो समाजले हेर्ने दृष्टिकोण नै फरक हुन्छ क्या। उसले बालपनदेखि नै देखिरहोस्, बालपनदेखि नै उसको आनी बानी सबै चिजहरू बुझिरहोस्, तर क्या जुन दिन म एक्लो हो, मैले सम्बन्ध विच्छेद गरेको हो भनेर ट्याग झुन्डाइरहेको हुन्छ अथवा ट्याग लगाएको हुन्छ नि हो, त्यही दिनदेखि चाहिँ यो समाजले त्यही नारीलाई बाँच्न दिँदैन क्या। दृष्टिकोणै फरक हुन्छ, हेर्ने दृष्टिकोणै फरक हुन्छ हो। आज म यो सन्दर्भ के छ भन्दाखेरि जो चाहिँ कन्ट्रोभर्सीमा धेरै आइराख्ने तुलसा कलेक्सन है देखिरहेको होला, मैले उसलाई सपोर्ट गर्न खोजेको चाहिँ होइन। खासमा उसलाई मैले अब उसलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको पनि होइन। मेरो व्यक्तिगत धारणाबाट, मेरो विचारबाट म पनि एउटा सिङ्गल मदर हो। म अहिलेसम्म यति धेरै सङ्घर्षमा बाँधेर आएको छु, यति धेरै म कर्तव्य अधिकार र जिम्मेवारीमा बाँधेर आएको छु है। म एकलकाठी छोरी मान्छे हो, म छोरा मान्छे जस्तै छु, म डराउँदिनँ कुनै कुरामा है। गलत गर्नु भएन, डराउनु भएन, बिराउनु भएन भने जस्तो बिराउनु भएन, डराउनु भएन सन्दर्भ रहेको छ तुलसा कलेक्सन है। उसलाई चाहिँ अहिले सम्पत्तिको छानबिन है, जुन चाहिँ उसलाई आरोपहरू भइरहेको छ स्वयं नेपाली समाजको पुलिस प्रशासनबाट एकजना महिला पुलिसले नै सम्पत्ति शुद्धिको चाहिँ केस लगाएको रहेछ है। मैले बुझ्दै आएको छु धेरै जस्तो उहाँ चाहिँ वाद विवाद यो कन्ट्रोभर्सीहरूमा धेरै आएको देख्छु। त्यो टाइमतिर, त्यो समयतिर चाहिँ मलाई लाग्थ्यो एउटा छोरी मान्छे भएपछि यो सामाजिक सञ्जालमा धेरै यसरी वाद विवादमा आइराख्नु चाहिँ राम्रो होइन, इज्जतको सवाल पनि हुन्छ। आफू बिजनेस चलाइरहेको छु, बिजनेस गरिरहेको छ होइन, एउटा इज्जत मान प्रतिष्ठा यो सबै चिजहरू पनि हुन्छ, मान मर्यादा सभ्य सिद्धान्त भन्ने चिजहरू पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालमा हामी देख्नु त पर्छ, हामीले सत्य तथ्य कुराहरू उठाउनु त पर्छ र दबेर बसेको पीडित व्यक्तिहरूको आवाज उठाउनु पर्छ, ठिक छ। तर उहाँ चाहिँ कन्ट्रोभर्सीमा आइरहेको कारणले मलाई त्यति धेरै मन परेको मान्छे चाहिँ होइन। एउटा छोरी मान्छे भएर छोरी मान्छेको सपोर्ट गर्नुपर्छ, तर सही सत्य र तथ्य मान्छेको चाहिँ जो चाहिँ अन्यायमा भइरहेको छ त्यस्तो खालको मान्छेको चाहिँ आवाज उठाउनुपर्छ, आवाज बुलन्द गर्नुपर्छ, हौसला दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। र उहाँलाई चाहिँ त्यस्तो खालको के अरे सम्पत्ति छानबिन गर्नुपर्ने अथवा उहाँलाई चाहिँ चाइना हुँदा हुँदा पनि नेपाल बोलाउने, उहाँको चाहिँ सामान किन्न आउने बेलामा चाहिँ अब 40 45 50 55 हजारको सामान किन्ने र त्यसमा बिल बनाउने, अनि त्यसपछि चाहिँ उहाँको पैसा पे गर्दाखेरि चाहिँ 15-20 हजार 10-15 हजार मात्रै पे गर्ने, बिल चाहिँ खोज्ने 50-55 हजारको हो। यसरी चाहिँ त्यो पुलिस महिला पुलिसले नै त्यसरी गरिराख्नु भएको रहेछ। एउटा कुरा म के भन्छु भन्दाखेरि मैले पनि पहिला होटल चलाउँदाखेरि है, योभन्दा 2 वर्ष अगाडि मात्रै होटल मैले चलाउँदाखेरि त्यहाँ पनि के आउँथ्यो भने पुलिस आउँथ्यो, खान्थ्यो, बियर खान्थ्यो, राति बियर खान्थ्यो है। अनि जब टन्न बियरहरू खाइन्थ्यो, जब उधारो लगिन्थ्यो नि, तब मैले अब मलाई त सामान हाल्नुपर्ने हुन्छ, म एउटा गरिब मान्छे, त्यो पनि मैले त स्टार्ट गरेको छु, सङ्घर्ष गरेको छु होइन, छोराको लागि मैले दुःख गरेको छु, छोरा पढाउनका लागि आफ्नो पेट भोकको पेटलाई भराउनको लागि मैले त्यो गरिरहेको छु। त्यसमा आएर उनीहरूले त्यो खाएको पैसा तिर्न खोज्दैन क्या। म पुलिस हो, डाक्टर पुलिसलाई दुश्मनी गरेको राम्रो हुँदैन भनेर यस्तो खालको डाइलेगहरू पनि दिन्थ्यो क्या। पुलिसलाई साथी बनाउनु रे, डाक्टरलाई साथी बनाउनु रे, डाक्टर र पुलिस भनेको यस्तो खालको हो जो चाहिँ दुश्मन भइसकेपछि एकदम डेन्जर हुन्छ भनेर भन्थ्यो क्या। मलाई मतलब भएन यो विषयमा, जुनसुकै ठाउँमा जान्छु, जुनसुकै ठाउँमा उभिन चाहन्छु, तर आफ्नो आफूले खाएको आफूले लगेको चिजमा चाहिँ कसैको पनि 1 रुपियाँ धुत्नु थुत्नु भएन। र हामी पनि एउटा दुःख गरेर आउँदै गरेको स्ट्रगल गर्दैछु होइन, कसैले त्यसरी खाइदियो आफ्नो नाफाहरू खाइन्छ क्या, आफूले गरेको दुःख त मेहनतको त भ्यालु भएन, सवालै भएन नि होइन र। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको पुलिसहरू पनि मैले देखेको छु जो चाहिँ तिर्न खोज्दैन, खाएपछि अथवा लगेपछि तिर्न खोज्दैन। यस्तो खालको पुलिसहरू स्वयं आफूलाई थाहा छ कि यस्तो खालको पनि हुन्छ है हाम्रो पुलिस प्रशासनहरू भन्ने मलाई लागेको छ र मलाई थाहा छ यो कुरामा। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ अन्याय भएको हो। अरू कुरामा म उसको लागि सपोर्ट गर्दिनँ, ऊ कस्तो खालको मान्छे हो, के खालको मान्छे हो भन्ने कुरा पनि मलाई हल्का फुल्का मैले सामाजिक सञ्जालबाट पनि जज गरिरहेको छु। तर यो विषयमा ऊ अन्यायमा परेको हो, यसलाई सबैजनाले जति पनि यो पुलिस प्रशासनमा हुनुहुन्छ तपाईँहरूले यदि तपाईँहरू साँच्चैकै पुलिस प्रशासन छ भने यस्तो खालको अन्याय गरेको ठाउँमा चाहिँ न्याय दिलाउनु होला प्लिज। कसैले डिप्रेसनको शिकार नबनाइदिनु होला। एउटा छोरी मान्छेले सङ्घर्ष गरेर यत्रो बिजनेस चलाइरहेको छ, एउटा भनौँ न एउटा कामदार राखेर एउटा गरिब दुखीहरूलाई काम गर्न एउटा व्यवसायी त राखिदिएको छ होइन, काम गरेर खाने भाडा त राखिदिएको छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको व्यक्तिहरूलाई कसैले पनि है गिराउने काम नगर्नुहोस्, उसलाई भदभुङ्ग गर्ने काम नगर्नुहोस्। उसले गरेर उसको स्ट्रगलबाट यत्रो बनेको छ, दुःख गर्न दिनुहोस्, उसको छोरी छ है, सबैजना बाँच्नुपर्छ क्या संसारमा, सबैजनाको अधिकार हुन्छ क्या बाँच्नलाई। त्यही भएर कसैले कसैलाई मार्ने काम नगर्नुहोस्, कसैले कसैलाई चाहिँ नराम्रो व्यवहार अनि उसलाई गिराउने काम, यो समाजलाई चाहिँ उसलाई नाङ्गो झार बनाउने काम कसैले नगर्नु होला है। म त्यो भन्न चाहन्छु। र स्ट्रगल गर्ने जति पनि सिङ्गल मदरहरू हुनुहुन्छ, जो चाहिँ सम्बन्ध विच्छेद गरेर छोराछोरीको साथमा बसिरहेको छ, एकदम निडर भएर नडराउनु है, भने नि नबिराउनु नडराउनु है, हिम्मतको साथ उभिनुपर्छ। यो समाज भनेको मार्नलाई मात्रै आउँछन्, हौसला दिन होइन, सपोर्ट गर्न होइन। यो समाजले बाँच्न दिँदैन है।
हेलो साथीहरू, अहिले चाहिँ हैन मेरो चाहिँ टिकटकैभरि के तुलसा कलेक्सनको आइरहेछ के, मेरोमा मात्रै होइन प्रायः सबैकोमा आइरहेको होला हैन तुलसा कलेक्सनको। बिचरा भन्नु कि अब के भन्नु, अब बिचरा भन्ने खालको मान्छे त होइन, रिस उठ्छ मलाई त, मन पर्थेन यो भिडियो हेर्नु ल।
केस अदालतसम्म पुर्याइदिनुहोस्। अदालतले मलाई दोषी ठहर गर्छ भने म जुनसुकै सजाय पनि भोग्न तयार छु, तर केस त अदालतमा पुग्नुपर्छ होला नि। 8 महिनासम्म यसरी पेन्डिङ गर्न त पाइँदैन।
किनभने मान्छे चाहिँ कतिखेर कुन मोडमा पुग्छ भनेर थाहा हुँदैन क्या। मान्छेले जति पनि गल्ती गर्छ नि त्यसलाई चाहिँ भगवान्ले यही जन्ममै सजाय दिन्छ के, दिन्छ दिन्छ, सजाय नदिए पनि त्यसलाई पश्चाताप चाहिँ गराउँछ गराउँछ, तिमी चाहिँ अलिक बढी भइरहेछौ है भनेर भगवान्ले पश्चाताप चाहिँ गराउँछ चाहिँ भन्ने मलाई विश्वास लाग्थ्यो, लाग्छ पनि। अनि यो देखेर झन् मलाई हो नै जस्तो पनि लाग्यो क्या। अब मैले नराम्रो भन्न खोजेको चाहिँ होइन, जे भए पनि मलाई तर तुलसा कलेक्सन मन चाहिँ पर्दैन पहिलादेखि पनि। मैले स्टिल अहिलेसम्म फलो पनि गरेको छैन ल हेर्नु है, मैले फलो पनि गरेको रहेनछ। मेरो आइरहन्थ्यो क्या, मेरो यो फिडमा आइरहन्थ्यो आउन चाहिँ, तर मैले स्टिल फलो चाहिँ गरेको रहेनछ। मलाई फिटिकै मन पर्थेन क्या, तर अहिले चाहिँ उसको यो देखेर मात्रै मैले भनेको मात्रै है। यसको चाहिँ 7-8 महिनादेखिबाट मुद्दा हालेको रहेछ।
तुलसा कलेक्सनलाई मुद्दा हालेको रहेछ, तर उसको मुद्दा चाहिँ कोर्टमा पनि पुगेको रहेनछ। अनि त्यसपछि पुलिसले चाहिँ पुलिसनीले नै चाहिँ अब हुन्छ नि ब्ल्याकमेल गरे जस्तो टाइपको त्यस्तो खालको रहेछ कि। यस्तो केसेसहरू गएर हेऱ्यो भने बुझ्नु पनि हुन्छ। अनि उसको चाहिँ चाँडै कोर्टमा पुगोस्, मतलब राम्रै होस् भन्न चाहन्छु। अब जे जस्तो भयो भने दुःख सुख गरेर त्यहाँसम्म पुगेको मान्छे हो। अनि यस्तो रोएको देख्दाखेरि कहिले रुन्थेन नि त, एक नम्बरको घमण्डी मान्छे हो नि त। अब उसले चाहिँ त्यसलाई के भन्छ भने उसको कन्फिडेन्स हो, उसको आत्मविश्वास हो भन्छ भन्नु चाहिँ, तर हदभन्दा धेरै भयो भने जे पनि नमिठो र नराम्रै हुन्छ क्या। चाहिने भन्दा धेरै सुन्नु पनि हुँदैन, चाहिने भन्दा धेरै बोल्नु पनि हुँदैन, अनि चाहिने भन्दा धेरै गर्नु पनि हुँदैन क्या मान्छेले। मान्छे ट्यालेन्ट हुनु, मान्छे इन्टेलिजेन्ट हुनु, मान्छेमा कन्फिडेन्स हुनु भनेको एउटा प्लस पोइन्ट हो। तर हदभन्दा माथि भयो भने चाहिँ नि त्यसले चाहिँ आफैलाई हानि गर्छ के, बुझ्यो नि। अहिले अब उसलाई अहिले यस्तो भएको छ, अब उसलाई सपोर्ट गर्ने मान्छेहरू पनि छ, तर उसलाई खुच्चिङ भन्नेहरू झन् धेरै छ क्या। किनकि उसले अहिलेसम्म नबोलेको भनेको कसैको विषयमा पनि नबोलेको छैन होला कि, सबैको विषयमा बोलेको छ क्या। रश्मि पनेरू स्टिल अस्ति भर्खरै आएको केस हो नि, रश्मि पनेरूको केसमा भयो, एलिजाको केसमा भयो, एलिज अलिज त्यो आइस अलिजको केसमा भयो, अनि त्यसपछि हर्क साम्पाङकै केसमा पनि बोलेको होइन। म चाहिँ मैले हेरिरहेको चाहिँ हुन्थेँ किनकि फिडमा आइबस्थेँ नि त, तर मैले त्यस्तो फलो ब्लक गर्ने यताउति चाहिँ गरेको थिएन। अनि अहिले चाहिँ यो देखेर चाहिँ मलाई अब दया लाग्यो, माया लाग्यो भनौँ न। जे होस् उसको चाहिँ त्यो मुद्दा चाहिँ कोर्टसम्म पुगोस्, कोर्टले न्याय दियोस्, त्यति भन्न खोजेको हो। मान्छे चाहिँ धेरै उम्लिनु हुँदैन मात्रै भन्न खोजेको हो। मैले चाहिँ यति सन्देश दिन आएको। बाई।
होइन, तुलसा कलेक्सनको तुलसाले चाहिँ कागज समेत उनको अडियो पनि हालेकी छिन् होइन, उनलाई कतिले फसाउन खोजेको भनेर। फेरि अर्को कुरा, अरे उनलाई अब एउटा उजुर बाजुर परेको, त्यसमा चाहिँ अब पहिला एउटा महिला प्रहरीसँग लेनदेन भएको होइन, अनि उनै प्रहरी चाहिँ अहिले चाहिँ त्यो मुद्दा हेर्नेमा परेकी छिन् रे, अनि कसरी निष्पक्ष छानबिन हुन्छ भनेर उनले भन्दै थिइन्। महिला प्रहरी पनि हाम्रै दिदीबहिनी हुन् होइन, राम्रो काम गर्नेलाई सधैँ साथ सपोर्ट महिला होस् पुरुष होस् सबैलाई सधैँ जनताको छँदैछ होइन। र एउटा महिलालाई फसाउन त्यतिकै त कहाँ पाइन्छ त, महिला प्रहरी भए प्रहरी निरीक्षण भए भनेर त्यसरी त पाइँदैन, सत्यको जित हुन्छ नि त त्यहाँ। उनले त निष्पक्षता गर्नु परिहाल्छ नि, निष्पक्ष हुन्छ हुँदैन भोलि मुद्दा हेरेर पनि थाहा भइहाल्छ होइन। तर एउटा महिलालाई फसाउन पाइँदैन, देशदेखि विदेशसम्म गरेर खाएकी छिन्, विज्ञापन गरेकी छिन्, कसैको खुट्टा तानेकी छैनन् होइन। एउटा आँटिली हिम्मतिली महिला हुन् तुलसा कलेक्सनको तुलसा होइन। कसैले नै खुट्टा तान्ने काम नगरौँ, कसैको पैसा खाएकी छन् भने प्रमाण समेत आउँ, त्यो बेला हामी पनि बोलौँला होइन, नत्र भने खुट्टा तान्ने काम नगरौँ तुलसाको।
एकल महिला, डिभोर्सी महिलालाई बाँच्न नदिने हो तिमीहरूले? तिमीहरूले यस्तै गर्ने हो? आम्मा, कति घुस खाएको पुलिस प्रशासन, कति के गरेको। हिजो मैले तुलसा दिदीको देखोसिखी गरेरै व्यापार सुरुवात गरेको है। मैले यो कुरा चाहिँ छातीमा हात राखेर भन्न सक्छु, तुलसा दिदीकै देखेर मैले नि केही गर्छु भन्ने आँट हिम्मत तागत आएर व्यापार सुरु गर्दाखेरि मलाई उठी बासै लाउन खोजेकान्, मेरो खुट्टा तानेर यति गरेकान् कि म एक्लै थिएँ हिजो। अनि जब बुढोले सपोर्ट गर्न लाग्नुभयो तब मेरो खेदो खन्न छाडे। अब भनौँ सिङ्गल महिला भएको भए त तुलसा दिदी के अरे डबल भिनाजु साथमा हुनुहुन्थ्यो भने त तुलसा दिदीलाई नि सबैले सपोर्ट गर्थे नि होइन। यति धेरै पुलिस प्रशासनले नै घुस खाने भनेपछि कहाँसम्म पैसामा बिकेको छ त नेपाल, कसरी हुन्छ प्रगति? ल हेर्नुहोस् त, आज एउटी महिला धरधरी टिकटकमा आएर रुँदाखेरि आजसम्म मैले तुलसा दिदी रोएको टिकटकमा आएर देखेको थिएन। आज रुँदाखेरि चाहिँ पाप धुरीबाट करायो, यो धुरीबाट करायो, ऊ धुरी, लाज शरम लाग्दैन? आमामामा, शरीर एकचोटि आफ्नो हेर त, छोरा मान्छे कति भुकेको। तिम्रो पाप पनि धुरीबाट कराउँछ, तिमीहरूको नि करतुत थाहा हामीलाई होइन। बाहिर ल्याइदिने भने एकचोटि पाठेघर छ कि नै भनेर निहालेर हेर त आफूको पाठेघर छ कुरा काट्नलाई, आइमेको कन्ट्रोभर्सीमा आएर कन्डो फर्काएर बोल्नलाई लाज शरम लाग्दैन? तिमीलाई नै भनेको, अलि सोचेर बोल। पाप धुरीबाट करायो अरे, जहाँबाट कराए पनि जहिले पनि सपोर्ट छ, सिङ्गल महिलालाई बाँच्न दिँदैन यो समाजले। हिजो मैले पसल खोल्दा पनि मेरो यति विरोध गरेको थियो यो समाजले भन्ने कुरा मलाई थाहा छ, मैले भोगेछु। हर पल हरदम पेटमा बच्चा हुँदा म यति रोएको छु, मेरो बुढोको सपोर्ट, जब बुढोले सपोर्ट गर्नलाई अनि चुप लाएर मुखमा तेल हालेर बसेछन्। के भने हौ, जब बुढोको सपोर्ट हुन्छ तब मात्रै हेर्छ यो समाजले, नत्र भने एकल महिलालाई बाँच्नै दिन्न, सुसाइड गर्ने अवस्थामा पुर्याइहाल्छ के।
यस्तो भएछ नि त, अब खालि म business women, I'm a business women भन्थ्यो कि खालि। अब झरेन त, सर्लक्कै तल झरेन त। तर मलाई त त्यस्तो मेरो केही रिलेटेड के अरे मान्छे पनि होइन, जस्ट यो देख्दाखेरि चाहिँ नमजा लाग्यो। जस्टिस फर तुलसा कलेक्सन, म चाहिँ जस्टिसको लागि नै बोलिदिन्छु। त्यही हो, अब मान्छेहरू धेरै उम्लिनु हुँदैन, चिनी पनि धेरै खायो भने तितो हुन्छ भने जस्तै कति भन्नु यो डाइलगहरू त। त्यही हो, अब यसमा चाहिँ त्यही हो, मान्छेहरू उसलाई चाहिँ खुच्चिङ भन्नेहरू नै धेरै छ जस्तो मलाई लाग्छ। त्यही भएर मान्छे धेरै उम्लिनु हुँदैन। जस्टिस फर तुलसा कलेक्सन, त्यति हो। कोर्टसम्म पुगोस् उसको मुद्दा, उसको नेपाल सरकारले हेरिदियोस्, त्यही हो।
यो तुलसा कलेक्सनको तुलसा सितिमितिले रुने मान्छे, आँसु झार्ने मान्छे, अरूलाई दुःख देखाउने मान्छे होइन सामाजिक सञ्जालमा आएर होइन। उनलाई अहिले वज्रपात परेको छ, उनको पसल सिलबन्दी पनि गरिएको रहेछ होइन। मलाई चाहिँ एउटा कुरो के लाग्छ भने नि, उनी कुनै सरकारी पदमा पनि थिएनन्, भ्रष्टाचार गरिन् भने भनौँ भने कुनै राजनीतिक पदमा पनि थिएनन्, कसैको ज्यान मारेको पनि होइन। तर तुलसा डराउनु पर्दैन होला, झिना मसिना उनले बा कर छली गरिन् कि, यदि त्यो हो भने म तिर्छु भनेकै छन् होइन। यहाँ अहिले तुलसालाई खुचिङ मचाएर भिडियो बनाउनेहरूको नि कमी छैन, त्यो दिन सबैलाई आउँछ। एउटा आँट हिम्मत साहस भएकी महिला हुन्, दिदीबहिनी हुन्, सपोर्ट गरौँ न होइन। अब चाइनामा कसरी व्यापार गरी भन्नसम्म भ्याएछन्, उनले उदाहरण पनि दिइसकिन् होइन। चाइनामा त 20,000 देखिको बिजनेस हुन्छ, मैले त बरु 2 लाखबाट गरेको हुँ भनिसकिन् त। एउटा चिया पसल व्यापारीहरू, ठुल्ठुलो उद्योगपतिहरू आज विश्वमा टप 10मा परेका छैनन्। अनि व्यापार गर्दा चाहिँ सधैँ घाटा हुन्छ भन्ने छैन नि त। उनले एउटा पसल खोलिन्, अर्को पसल खोलिन्, दुई पैसा कमाइन्, त्यहाँ व्यवसायमा लगानी गरिन् होइन। किन खुट्टा तान्ने काम गर्नु हो? एउटा हाम्रो दिदीबहिनी हुन् त उनी पनि, उनले जोसँग कारोबार गरेको छ उसँग हिसाब किताब मिलिसकेको भनेर उनले त नेपाली कागजसम्म प्रमाण देखाइसकेकी छिन् त होइन। अब यो कुरा बाहिर ननिकाल्ने, एकअर्काको चरित्र हत्या नगर्ने भनेको आज यही हो, खुट्टा तान्ने। तुलसा नडराउ, सधैँ सत्यको जित हुन्छ। उनले निष्पक्ष छानबिन होस् भनेर सबैलाई चाहिँ सहयोग गर्न आह्वान पनि गरेकी छन् होइन। उनले शङ्काको सुई घुमाएकी छिन्, यो कुरा सबैले बुझ्न जरुर छ। तर सत्य तथ्य र निष्पक्ष छानबिन होस्, एउटा महिलालाई त्यसरी चरित्र हत्या गरेर डुबाउन चाहिँ पाइँदैन।
आज म कामबाट फर्किँदै थिएँ अनि टिकटक स्क्रोल गर्दै जाँदा तुलसा दिदी रोएको भिडियो देखेँ। त्यो देखेर एकदम नराम्रो लाग्यो। सोचेको पनि थिइनँ दिदी यसरी रुँदै गरेको भिडियो देख्नुपर्छ भनेर। हुन त दिदी रुनै नहुने भन्ने कुरा होइन, किनकि हामीले दिदी सोसियल मिडियामा रोएको कहिले पनि देखेको थिएन। किनकि उहाँलाई देख्ने बित्तिकै हरेक दिदीबहिनीहरूलाई चाहिँ एकदम स्ट्रङ भाइब्स होइन, एउटा हिम्मत, एउटा साहस मिल्थ्यो। रुनु त उहाँ पनि कहीँ न कतै रुनुहुन्थ्यो होला, तर सोसियल मिडियामा देखेको थिएन कि है। मान्छे कति दिन नै कन्ट्रोल गर्ने हो र कहीँ न कतै त्यो टुटेपछि त्यो इमोसन कन्ट्रोल गर्न गाह्रो हुन्छ है। एउटै मान्छेलाई यति धेरै पेलेको है, गरी खान नदिएको देख्दा चाहिँ एकदमै नराम्रो लाग्यो। हुन त नेपाल पुलिसहरू पैसामा बिक्छ, 2000 5000मा बिक्छ भन्ने पनि थाहा थियो कि चिमरिया जस्तो बोका होइन, आफ्नो घरमा बुढी छ भन्ने थाहा हुँदा हुँदै पैसाको पावर देखाएर दुनियाँ केटी खेलाउँदै हिँड्ने र अहिले उसले भनेको जस्तो नहुँदा आफ्नो पोलिटिक्सको पावरले, पैसाले आफूले कानुन किनेको छ, कति दिन टिक्छ र होइन? सबै कानुन त पैसामा टिक्दैन होला कि बिक्दैन होला, कहीँ न कतै कानुन त जिउँदैछ होला है। यतिसम्म पनि नगिरौँ न, रेकर्ड त हामीले सुनेकै हौँ। यतिसम्म घटियापन।
मेरो प्यारो प्यारो साथीहरू, यो टिकटकको प्लेटफर्म अड्डा, अदालत, पुलिस, कानुन र प्रशासन होइन होइन, तर पनि कुरौटेहरूको पँधेरो चाहिँ भयो। अब हुन त मलाई तपाईँहरू यहाँ आइरहँदा कुरै काट्न आए अथवा कुरा गर्न भई आई भनेर सोच्नुभयो होला। सोसियल मिडियामा पोजिटिभ भाइब्स फैलाउने महिलाको रूपमा म आफूलाई परिचित गराउन सकेको रहेछु भन्ने कुरा मलाई हिजो रातभरि मेरो मोबाइलमा आएको म्यासेजबाट थाहा भयो। हिजो तुलसा रोइरहँदा लिटरली हामी धेरैजना लेडिजहरूको आँखामा आँसु आयो। इभन म पनि आफै रोएँ। हुन त म रुन्चे नै हो, मलाई तुलसाको माया लाग्छ, कसैले केही गर्न सक्दैन, छेक्न सक्दैन मलाई उसको माया लाग्छ भन्ने कुरामा। र उसको जीवनमा उसले आफूले चाहेर केही गलत गर्यो होला या नचाहिकन कुनै गलत भएको रहेछ भने पनि त्यो उसको प्राइभेट लाइफ हो। मैले सधैँ तुलसाको बारेमा सपोर्टै गरेर भिडियो बनाउँछु। मसँग तुलसा टिकटकमा जोडिसकेपछि तुलसाका दुश्मन भनाउँदा अब दिदी बहिनीहरू पनि हुनुहुन्थ्यो, राम्रैसँग हुनुहुन्थ्यो। उहाँहरूको पसलमा जान्थेँ, सामान किन्थेँ मैले कहिलेकाहीँ होइन। बरु म तुलसासँग प्रत्यक्ष भेटेको छैन, पसलमा गएको पनि छैन। एक दुई पटक, एकपटक गएको थिएँ, तुलसा भेट भएन, मलाई उसैलाई चिन्नु मन थियो, त्यही भएर मैले केही पनि नकिनिकन फर्केर आएँ।
अर्को पसलमा म जान्थेँ रेगुलर, उहाँहरूसँग राम्रो थियो। त्यसपछि मैले चाहिँ एकचोटि तुलसाले मुख छोडेर बोल्यो। मुख छोडेर बोलिसकेपछि मैले नानी यसरी मुख छोडेर बोल्नुहुन्न, मुख छोडेर मतलब अपशब्द बोल्नु भनेको समाजले नपचाएका कुराहरू बोल्नु भनेको मेरो पहिचान कति खस्किँदो छ भनेर आफूले प्रमाण गर्नु हो है। मुख छोडेर उसले बोलाएपछि मैले उसलाई राम्रोसँग नानी यसरी बोल्नु हुँदैन, यसरी बोल्नु भनेको तिम्रो आफ्नो स्तर नै घट्ने हो भन्ने खालको एउटा भिडियो बनाउने बित्तिकै ती उहाँका दुश्मन बनाउँदाहरूले मलाई ओहो मलाई त रानी बनाइदिनु भयो, जलसा बनाइदिनु भयो होइन। तर म उहाँहरूको सपोर्ट गरेर उहाँहरूलाई राम्रो हुन्छ भनेर बोलेको थिइनँ। जस्ट मैले तुलसालाई या हर कोही लेडिजहरू जसको मुखबाट फ्याट र नराम्रो शब्दहरू निस्किन्छ उहाँहरूको लागि भनेको थिएँ। त्यसपछि उहाँहरूको भोइस मेसेज आयो, मेरो मेसेन्जरमै आयो, एड हुनुहुन्थ्यो मेसेन्जरमा पनि। अनि त्यसपछि एक लाइन सुने, मलाई त वास्तवमा भन्यो भने त 3-4 मिनट 5 मिनटको भोइस मेसेज कसैले पठाउँछ भने मलाई त सुन्ने फुर्सद पनि हुँदैन। म एकदमै आफ्नो लाइफमा व्यस्त छु र मलाई कसैको विषयमा चासै छैन। अनि त्यो फर्स्ट मेसेज सुन्ने बित्तिकै यो यिनीहरूले तुलसाको बारेमा मलाई भड्काउन कुरा गरेका हुन्। तुलसाको विगतसँग उसको के छ मलाई मतलबै भएन कि मैले जस्ट त्यहाँ बेलामा तिमी नराम्रो वर्ड बोल्यो है कान्छु, त्यसरी बोल्नु हुँदैन मात्रै भन्नलाई मैले त्यो भिडियो बनाएको थिएँ र मलाई त्यहीसँग मात्रै सीमित हुनु थियो, त्योभन्दा अरू थिएन। त्यसपछि मैले उहाँहरूको कुरालाई कम्प्लिटली इग्नोर गरेँ, मैले त्यो रिप्लाई पनि दिइनँ र उहाँहरूले मलाई फोटो भिडियो ब्ला ब्ला मेसेन्जरमा के के पठाउनु भयो, मसँग छन् अझै पनि रेकर्ड छन्। त्यसपछि त्यसको 2-4 दिनमा मैले तुलसाको राम्रो पार्ट देखेँ। राम्रो पार्ट देखेपछि त राम्रो पार्टको त सपोर्ट गर्नुपर्छ नि हामीले। कोही मान्छेले राम्रो गरेको छ भने उसलाई राम्रो भन्न र हौसला दिन र कोही मान्छेले नराम्रो गरेको छ भने उसलाई नराम्रो भन्न र हौसला दिन सक्ने, नराम्रो गर्यो है कान्छी तिमीले भन्न सक्ने हैसियत त मान्छेको हुनुपर्छ क्या। अनि मैले उसले तिमीले एकदम राम्रो गर्यो सल्युट भन्ने हिसाबको एउटा भिडियो बनाएँ, तुलसा ठिक छ भन्ने हिसाबको भिडियो बनाएँ। आज्ञाको र तुलसाको केस होस्, मोनिका र तुलसाको केस होस्, मैले हरेक समयमा तुलसालाई नै साथ दिएँ, किनकि मलाई तुलसा राम्रो लाग्यो। राम्रो लागेपछि कसैले पनि केही गर्न सक्दैन। या मलाई के लाग्यो भने अनावश्यक रूपमा उसको कुराहरू उठाएर मान्छेले उसको खेदो खेलिरहेका छन्, उसले प्रगति गरेको देख्न सकेको छैनन् भन्ने फिल भयो। त्यो अवस्थाबाट म आफू स्वयं पनि गुज्रिसकेको हो। गुज्रिसकेपछि अब मैले आएका बहिनीहरूलाई मैले जुन पीडा मेरो आफ्नो लाइफमा सहेको थिएँ त्यो पीडा त्यो बहिनीहरूले सहून् भन्ने म चाहँदै जान्न कदापि, म सपोर्ट नै गर्छु। र त्यसमध्ये तिनजना थिए, लिटरली तिनजना थिए। तिनजना त बोल्नै छोडे, दुईजना त बोल्न छोडे। मैले सुरुमै कुरा बुझेँ। एकजना चाहिँ मसँग एकदम राम्रो सम्बन्ध थियो, मैले अब नाम कसैको पनि लिन्न, यति राम्रो सम्बन्ध थियो कि मैले हातमा लगाएको घडी उसँग भेटेको छु, भिडियोहरू बनाएको छु, मैले हातमा लगाएको घडी आहा दिदी कस्तो मन पर्यो भनेर उसले एक शब्द निकाल्ने बित्तिकै मैले खोलेर उसको हातमा लगाइदिएको छु। त्यस्तो प्यारो मायालु, उसले मेरो बर्थडेमा मलाई विस गरेका शब्दहरू कस्ता मायालु थियो। त्यो बहिनी एक्कासी मसँग बोल्न छोड्यो, मैले त त्यो मेसो पनि पाइनँ, मलाई अब फुर्सद पनि भएन। मैले उसलाई एक दुई कल फोन गरेँ होइन, अनि त्यसपछि एक दुईवटा कुरामा बधाई दिनलाई फोन गरेँ, अनि एक दुईपल्ट काम परेर फोन गरेँ या एक दुईपल्ट सम्झेर फोन गरेँ, उसले फोन रिसिभ गरेन, कल ब्याक पनि गरेन। अनि मैले धेरै पछि ए यो कारणले यो रिसाएको रहेछ, ठिक छ, मलाई त फरकै परेन। अब आयो उसको व्यक्तिगत कुरा। ऊ एक्स्ट्रा म्यारिटल अफेयरमा थियो, कोही मान्छेसँग ऊ सम्पर्कमा थियो भने सबैभन्दा पहिला त्यो मान्छेको श्रीमतीलाई चासो पर्ने कुरा हो। त्यो मान्छे आफ्नो श्रीमती हुँदाहुँदै आफ्नो श्रीमतीसँग रातभरि टाँसिएर सुत्या छ, बिहान अर्कै केटीसँग जान्छ भने सबैभन्दा पहिला त्यो श्रीमती गलत हो, मान्नुहोस् त्यो कुरा, कसैलाई दोष दिनु हुँदैन। ऊ त एकल महिला हो, उसलाई त आवश्यक छ, डिजायर हो उसको, उसलाई एउटा माया गर्ने मान्छेको साथ सपोर्ट चाहिन्छ। जति एकल भएर बसे पनि सबैले लिएर बसेका छन्, कोही न कोही चाहिन्छ, साथ सपोर्ट चाहिन्छ, चाहे त्यो केटी मान्छेको होस्, चाहे केटा मान्छेको होस्, चाहे केटी मान्छेलाई होस् या केटा मान्छेलाई होस्, सबैलाई चाहिन्छ। उसको त्यो पनि प्राइभेट लाइफ हो, उसले बर्बाद गरेको छैन कसैको घरबार, जति फेसबुकमा हावा उडाइन्छन् त्यसरी गरेको छैन, किनकि उसलाई हरेक कुराको आइडिया आफैसँग छ, आफैले गरेको छ। होला केही कुरामा सपोर्ट चाहिएर उसले साथी बनायो होला, सपोर्ट लियो होला, त्यो फरक पार्ट हो र व्यक्तिगत पार्ट हो। तपाईँलाई, मलाई या अरू कोही जल्न परेन। कुनै महिलाको विषयमा यति धेरै खेदो नखन्नुहोस्, काम गर्न खोजेका महिलाहरूलाई यति धेरै खेदो नखन्नुहोस्। तपाईँहरूले खेदो खनेको देख्दा आज महिलाहरू पीडित भएर अन्तिम अवस्थामा झुन्डेर मर्नुपर्ने अवस्थामा पनि आफ्नो घरबार श्रीमान बचाएर राखेका छन्, किनकि तपाईँहरूले बस्न खान दिनुहुन्न नि त उसले डिभोर्स गरेर एक्लै हुने बित्तिकै। तपाईँहरूको घरबार राम्रो छ, पर्फेक्ट छ, तपाईँहरू तुलसा जस्तो होइन, तपाईँहरूले नराम्रो काम गर्नु भएको छैन, तपाईँहरूले गरेको चाहिँ सबै राम्रो, उसले गरेको चाहिँ नराम्रो भन्न मिल्छ? तपाईँहरूले एउटा लेडिजलाई खेदो खनेको राम्रो हो, यतिसम्म गरेको राम्रो हो? होइन, पाप लाग्छ, पाप लाग्छ। आज तुलसाको आँखामा आँसु झरेको छ, भोलि हजुरकोमा झर्छ, झरे पनि होला, फर्किन्छ, ब्याक हुन्छ।
प्लिज कसैलाई पनि यस्तो नगर्नुहोस्। आजको मितिमा तुलसा बहिनीलाई मैले हिजो कल गरेको थिएँ, उठेन, मेसेन्जरमै कल गरेको थिएँ। म उसँग बोलेको, मैले आज यत्रो उसलाई सपोर्ट गरेको छु, मेरो छिमेकी बहिनी हो भन्ने पनि मैले टिकटकबाटै थाहा पाएको। टिकटकमा ऊ भाइरल भएपछि को हो यो भन्दा फल्ना हो, यहाँनिर माइती हो भन्ने कुरा भयो। मैले भेटेको पनि छैन, चिनेको पनि छैन, इभन मसँग दोहोरो कुरा फेसबुक मेसेन्जरमा भएको पनि छैन, च्याटहरू एक दुई पटक भएको छ। मैले हिजो टेन्सन भयो, मलाई पनि टेन्सन भयो, बिचरालाई केही सम्झाउँ भन्ने सोचेर फोन गरेको थिएँ, उसले रिसिभ गरेन, ऊ तनावमा होला। त्यो सोसियल मिडियामा आएर मान्छे मलाई गाह्रो भयो, मलाई न्याय देऊ भन्छ भने त ऊ असाध्यै पीडित भएर भनेको हो। यत्रो महिना तपाईँहरूले कति खेदो गर्नुभयो, हामीले हेर्दैनौँ तपाईँहरूको भिडियो, हेर्छौँ, हेरेर अरूलाई सेयर गर्दैनौँ, तर हेर्छौँ। तपाईँहरूले खेदो खनेको प्रत्यक्ष देखिरहेको छ। यस्तो नगर्नुहोस्। तपाईँहरू पनि व्यावसायिक महिला हो, व्यवसाय गरेर खाने हो, हर कोही मान्छे तपाईँहरूलाई चाहिन्छ। तपाईँको पसलमा लिटरली म अहिले जानै छोडेँ, केही सामान किन्नै छोडेँ, तपाईँहरूलाई घाटा लाग्यो नि त होइन? उसलाई त लागेको छैन, उसकोमा त म पहिला पनि जान्दिनँ थिएँ होइन? भनेपछि सबैसँग समानजनक व्यवहार राख्नुहोस्, सबैलाई माया गर्नुहोस्। कोही मान्छेले चरित्र बिगारेर हिँड्छ भने पनि त्यो उसको कुरा हो, तपाईँलाई केही असर पर्दैन। कसैको पैसा खाएर भन्छ खान्छ भने पनि त्यो उसको कुरा हो। त्यो जसले तुलसालाई लगानी गरेको छ भन्थ्यो, त्यो साला मुख छोडेर नबोलौँ, त्यसले कतिले गरेर ल्याएको पैसा हो? त्यसको पैसाको इन्भेस्टिगेसन हुनु परेन? त्यसले करोड करोड रुपियाँ तुलसालाई दिनलाई कहाँबाट ल्यायो? त्यसको अख्तियार लगाएर त्यसको पैसाको इन्भेस्टिगेसन हुनु परेन? त्यसले कहाँबाट ल्यायो? त्यो त्यत्रो पैसा ल्याउन सक्ने मान्छे को हो? त्यत्रो पैसा एउटा गर्लफ्रेन्डलाई दिन सक्ने पुँजी त्यससँग कहाँबाट आयो? सबभन्दा पहिला त त्यो कुरा हुनु पर्यो नि त। र दिएको रहेछ भने पनि तुलसाले देखाइसकेको छ, बकाइदा तमसुकसहित हिसाब किताब भएको छ भनेर देखाइसकेको छ। यो विषयमा कुरा उठाउनु, यसरी कोही महिलालाई रोउनु, प्रगति गर्न खोजेको महिलाको खुट्टा काट्नु तपाईँहरू दिदीबहिनीको अधिकारको विषय होइन। नेपालभरिकामा रहेका तुलसाका सपोर्टर सम्पूर्ण दिदीबहिनीहरूले एउटै आवाज उठाएर उसलाई सपोर्ट गरौँ, कसरी हुन्छ नेपाल ल्याउन सक्ने बनाउँ। बरु सबैले 2-2 रुपियाँ 5-5 रुपियाँ उठाएर पनि उसले तिर्नुपर्ने हो भने तिरौँ। 2 रुपियाँ 5 रुपियाँ उठाउँदा पनि तुलसाका फलोवर्स यति छन् कि तिरिन्छ। उसले गलत गरेको रहेछ भने तपाईँको श्रीमती, तपाईँ गलत भएर तपाईँको लोग्ने उसँग गएको छ, यति कुरा बुझ्नुहोस्। पहिला सुरु आफ्नो लोग्नेलाई सुधार्नुहोस्। ऊ त सिङ्गल हो, कोही आउँछ लसिन पैसै लिएर आउँछ भने आउँछ, म पनि स्वीकार्छु। कोही पैसा लिएर करोडौँ रुपियाँ लिएर मसँग आउँछ भने त्यसको स्वास्नीसँग सन्तुष्ट भएन होला, स्वीकार्छु। तर म सिङ्गल छैन, म परिवारसँग छु, मैले त्यो गर्न मिल्दैन। त्यो सिङ्गल छ, उसले गर्छ, गरोस्, उसको अधिकारको कुरा हो, उसको पर्सनल कुरा हो, तपाईँहरूलाई उठाउने अधिकार छैन। यति खेदो नखन्नुहोस्, भोलि तपाईँहरूको आँसु पनि यही टिकटकको प्लेटफर्ममा झर्नेछ र हामीले देख्नुपर्ने रहेछ। त्यो बेलामा हामी देखिस् तैँले तुलसालाई गरेको कर्तुतको फल भोगिस् भनेर हामीले भन्नेछौँ। त्यो दिन नआओस्, भर्सक नआओस्। र बहिनी तुलसा एकदमै स्वावलम्बी छौ, आत्मविश्वास दह्रो बनाउनु, अप्ठ्यारो हरेक परिस्थितिमा लड्नको लागि हामीहरू साथ छौँ। कहाँ के भन्नुपर्छ, कहाँ के बोल्नुपर्छ र कहाँ के उभिनुपर्छ, के कति पैसा उठाउनुपर्छ, जे गर्नको लागि प्रभा दिदी तयार छु। म कसैसँग डराउँदिनँ, किनकि मैले तिमीलाई आत्माले बहिनी मानेको छु, आत्माले तिमीलाई रेस्पेक्ट गर्छु, माया गर्छु। तिम्रो पर्सनल लाइफ हो, जे जस्तो होस् मलाई मतलब भएन। व्यावसायिक हिसाबमा तिमी स्ट्रङ छौ, बलियो छौ, आफूले जन्म दिएको बच्चालाई सँगसँगै राखेको छौ, उसका हरेक खुसीको लागि लडेको छौ। सबभन्दा ठुलो कुरा एउटा महिलाले, एउटा आमाले गर्नुपर्ने त्यही हो, तिमीले गरेको छौ। You are solid, good, lovely, I love you. हामी सँगै छौँ, तिमी टेन्सन नलेऊ र अबदेखि रोएर भिडियो चाहिँ नबनाऊ। तिम्रो आँसु मलाई एकदम गाह्रो भयो, म पनि रोएँ। प्लिज सबै धेरैजना रुनु भएको छ, धेरैजनाले रिक्वेस्ट गरेर अहिले मैले बिहानै यो भिडियो बनाएको हो। सबैले साथ सपोर्ट गरिदिनुहोस् है त।